बुट लाइयो है, बुट लाइयो। गए मेरा खाली खुट्टा बुरुक बुरुक उफ्रिने दिनहरू। ओहो, अहिले बिहान के म होइन त्यहाँ गाडीमा एउटा सामान निकाल्नु पर्ने थियो, अनि त्यहाँसम्म गएर स्वाट्ट निकालेर आउँछु भने क्यामेरा स्यामेरा केही पनि नपुग्ने स्वाट गएको। त्यो स्कुलको त्यहाँनिर त्यो एउटा ठुलो सोलर छ नि, लपक्क यत्रो मोटो कालो र रातो रातो खालको सर्प देखिरहेको मैले। त्यसपछि गएँ अब चप्पल लाउने दिनहरू भनेर। अबदेखि म जहाँ जान्छु बुट लगाएर, बरु अरू लुगा लाउँदिनँ, यो चाहिँ लाउँछु। अब म यो चाहिँ लाउँछु। यस्तो सिरिङ्ग भएको नि म। छ्या। ल, मलाई देशबाट, विदेशबाट, फोनबाट, टिभीबाट, ल्यापटपबाट, जेबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्ते। सुरु गरौँ आजको मुख्य समाचारबाट। एक बिहानै माउले आज एउटा चल्ला भ्याई करप करप गर्दै पो घरको छेउमा ल्याई। यति भात मासु दही पनि हालेर ल खाऊ मेरो माया भनेर लोलोपोतो गरेर माया गरेर दिएको, त्यति दिँदाखेरि पनि गएर चल्ला भ्याइ यार। जे नहोस् भनेर यो कुकुर ल्याए त्यही भइरहेछ कि। यो माउला मैले लिएर आएको रिजन त त्यही, अब चल्लाहरू कुखुराहरूलाई कसैले केही नगरोस् भनेर हो नि त। अब स्यालको, चिलको, मलसाप्रोको भन्दा पनि अब यही कुकुरको चाहिँ डर हुन थाल्यो क्या। अब this is second time यो माउले कुखुरा खानु भनेको चाहिँ पुलिसले चोर्नु जस्तो भयो क्या यहाँ। अब मैले एकदम ट्रेन गराउनु पर्ने छ यो माउला। हुन त मैले ट्रेन गराएको छु कि, यहीँ छेउमा राखेर यहाँ एउटा चल्ला समातेर यसो यसो चल्ला गऱ्यो, यसो यसो यसलाई पनि गऱ्यो, नो नो गऱ्यो होइन। अनि चल्लाहरूलाई केही नगरेको बेलामा यसो ट्रिट दिएर ट्राई गरेको हो। तर अब यो मेरै गल्ती हो, मैले अझै यसलाई राम्रोसँग ट्रेन गराउन नसकिरहेको हो। अब मैले ट्रेन गराउनु पर्ने छ। अब युट्युबमा खोजेर भए पनि how to train a dog who is एकदमै pulking to eat a chicken भनेर खोज्नु परेको छ। Who does not listen to me, only do bark, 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 bark to human beings, no bark, bark to another animals such as dogs, fox, eagle, snakes, no. मजाले खाएर सुतेर बसिरहेको छ। अनि मेरो आज माथि उता जानुपर्ने छ कि, वडामा जानुपर्ने छ है, त्यो भएर पनि बुट लगाएको हो कि। यो मेरो यो अस्ति म काठमाडौँमा के हो कति बेरसम्म कहिले काम नसकेको भनेर भनेको, यो यस्तो यस्तो छ क्या यहाँ सरकारी कामहरू छ। एन्ड that is बसाइसराईको काम। म अहिलेसम्म गाउँमा आएर यत्रो वर्ष भइसक्यो, मैले बसाइसराई नै गरेको छैन कि। म अझै पनि ज्ञानेश्वर वडा नम्बर 33, पहिला 33 थियो, अहिले त 30 भयो क्यारे, त्यहीँको बासिन्दा भइरहेको छु कि म। मेरो क्यामेरानिर एउटा के किरा आयो। अनि अब यो ठाउँ सार्नु पऱ्यो भनेर मान्छे हाँस्छन्, फेरि यहाँबाट पो मान्छे अन्त जान्छन्, अन्तबाट गाउँमा पनि आउँछ भनेर। अस्ति ज्ञानेश्वरमा गएर बनाउँदाखेरि पनि अनि तपाईँ कहाँ जान लागेको त, अब तपाईँ सहर छोडेर गाउँ गर्दै हुनुहुन्थ्यो। हजुर हो गरिदिएँ मैले। अब अहिले माथि गएर यो वडामा यो लगेर चिठी दिनुपर्छ। पानी आउला जस्तो भयो क्या, हेर न यी ऊ हेर न, माथिबाट पानी आउला जस्तो भइसक्यो। अब त्यही भएर समयमै जानुपर्छ, फेरि पानीमा भिज्यो भने अब यो कागजपत्र सबै भिज्छ। अनि एउटै काममा फेरि ज्ञानेश्वर गएर फेरि यो कागजपत्र बनाएर बस्न सक्दिनँ। यहाँ नेपालमा यसै पनि धेरै कागजपत्र बनाउनुपर्छ, नागरिकता पनि रे, परिचय पत्र पनि रे, लाइसेन्स पनि रे, पासपोर्ट पनि रे। हुँदा हुँदा यो बनाउने बेलामा त यस्तो एलएनजी एलएनजी ल्याङ थियो होइन। स्वयं परिचय पत्र हो, मैले नाम बिर्सेँ, स्वयं परिचय पत्र हो कि के, राष्ट्रिय परिचय पत्र त छ बनाइसकेको छ, स्वयं परिचय पत्र हो कि खै के भन्ने अर्को हुँदो रहेछ कि। त्यसमा चाहिँ आफ्नो बाउको नाम, आमाको नाम, कुन हस्पिटलमा जन्मेको, हजुरबाउको नाम, बाउले कति पढाए, आमाले कति पढाए, हरेक कुरा इङ्ग्लिस र नेपालीमा टाइप गर्नुपर्ने रहेछ। अनलाइन फर्म भर्नुपर्ने रे। एलएनजी एलएनजी काम गरेर बस्नुपर्छ कि। त्यही भएर मलाई सरकारी कामहरू गर्न लास्ट झ्याउ लाग्छ। अनि त्यो समय हुने बित्तिकै स्वाट्ट सकाइहाल्नु जस्तो लाग्छ कि। त्यही भएर अब आज शीतल शीतल छ, खासमा अहिले भदौमा वाइल्ड घाम लाग्नुपर्ने हो। हेर न आकाश अलिकति निलो छ, अरू चाहिँ युजली बादलै छ। आज राइट डे टु वक हो क्या, यसो माथिसम्म जानु पऱ्यो। यो चर्को घाममा हिँड्न सकिँदैन फेरि, त्यही त हो नि, हात डढेर फेरि बिजोग हुन्छ। अनि काठमाडौँमा गयो हात डराए छोरा भने गाली मात्र खाइन्छ। बरु यस्तै मौसममा गइहालौँ है। पहिला तल गाडीबाट त्यो सामान लिएर आउँछ। सामान भनेको नि के होइन कि त्यो स्प्रे गर्ने हो कि, यसो आँगन साँगन सफा गर्नुहुन्छ, गाडी धुन हुन्छ, गाईलाई कुखुरा के अरे कुखुरालाई त होइन कुकुरहरूलाई नुहाइ धुवाइ गर्नुहुन्छ, यसो बिरुवामा पानी हाल्नु हुन्छ भनेर त्यो स्प्रे ल्यायो हो क्या। त्यो फेसबुकहरूतिर देखाइरहेको थियो, यदि तपाईँहरूलाई यस्तै खालको वाटर प्रेसर गन चाहिएको छ भने सम्पर्क गर्नुहोला भनेर भनेको थियो। सम्पर्क गरेँ, मगाएँ, ल्याएँ, त्यही ल्याउँछु। अब त्यो सर्प गइसक्यो होला, कहाँ पुगिसक्यो होला है। Let's give it a try. उठिसक्नुभयो तपाईँ? यता आउनुहोस्, यता आउनुहोस्। ए, how to train a dog that does not listen to me. आज मेरो बेलुका काम यही हो।
अरूभन्दा पनि अरूको कुखुरा खाइदियो भने चाहिँ टेन्सन हो कि, हाम्रो आफ्नो भन्दा पनि अरूको खाइदियो भने चाहिँ टेन्सन हुन्छ। ल जाउँ, यस्तो गरेर गइरह, अघि यस्तै गरेर यही बाटो गइरह म होइन, यसरी गइरह। त घर जा, घर जा, घर जा। Finally the dog is listening to me. अझै माथि जा न, अझै माथि जा त, जा त्यहाँबाट छिर लेफ्ट, अझै भित्र छिर्न। The dog is finally listening to me. अनि यहाँबाट आइरहेको होइन, अनि मलाई यहाँनिर आइसकेपछि लागिरहेको थियो कि यता पनि यत्रो घाँस, यता पनि यत्रो घाँस, कतै यता सर्प त छैन भनेर भनेको। अझै गएँ म, यसरी यसरी गएँ म होइन, ऊ यहाँनिर के उता ठ्याक्क त्यहाँबाट यस्तो गरेर सबै छिर्यो। यस्तो गरेर हिँड्नुपर्छ अलिकति आवाज निकालेर। यतै थियो। ओए मा, ओहो घर गइसकेको कुकुर कहाँबाट आएर कस्तो तर्साइदिएर यार तँलाई माउ सिरिङ्ग बनाइदिएर। अघिको भन्दा ठुलो कालो आयो भनेर नि एकछिन मैले कसम। Right, so alas the dog is not listening to me. जान घर जान कि अर्का कुखुरा खान्छस् अहिले, तैँले पल्किन्छस्, जा। ऊ त्यहीँ प्रकाशकोमा कुखुरा छ। छु हा हो गो। खोजेको यही हो। यो अस्ति घरमा मैले खोलेर ट्राई गरिसकेँ हो क्या, खोलेर ट्राई गरेँ त्यसपछि चेनै लागेन। माउ आइज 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 आइज। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्ने अगाडि बढ्ने। यतै थियो, यतै थियो। यो फुलहरू क्या दामी भएको है। अब यिनीहरू सबैलाई टिपेर बिउ बनाउनुपर्छ, अनि अर्को पालि झन् धेरै रोप्नुपर्छ। हाइड्रेन्जिया पनि राम्रै भइरहेछ। रिकमाले मैले हुँदैन भन्थेँ, हुन्छ ट्राई गरी हेरौँ भनेको राम्रो भइरहेछ। अब सर्प आयो भनेर हिँड्नै छोड्ने, करेन्ट लाग्यो भनेर बत्ती बाल्नै छोड्ने गरेर पनि हुँदैन नि त। जानुपर्छ, बुटै लाएर भए पनि जानुपर्छ। फेरि अर्को रिजन बुट लाउने के हो, माथि मलाई राम्रोसँग थाहा छ, म चिरपरिचित छु यो बाटोमा। त्यो बाटो बाटोबाट खोला बगिरहेको हुन्छ कि, त्यही भएर जुत्ता लगाएको भने जम्मै भिजिहाल्छ, चप्पल लाएर गयो भने जुगाले टोक्ला भन्ने डर, बरु बुट लायो टन्टै साफ। यो कुरा मैले धेरै अगाडिदेखि गर्नुपर्ने थियो, भर्खर बुद्धि आएको छ। अलि ढिलो ढिलो आयो बुद्धि, तर ढिलो आयो तर राम्रो आयो। यहाँ आइज, एनर्जी त है, त्यो चल्ला खाएपछि त कत्रो एनर्जी त तपाईँको, कत्रो एनर्जी। आमा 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 आमा, तिम्रो नै ठिक छ बरु यार, धेरै हल्ला नि गर्दैनौ, जे गरे पनि ज्ञानी हुन्छौ। टक्क गाई भने गाई नै हो। हे बरु रक्षा गर प्रभु। ल जाउँ, let's go. मैले भन्दै थिएँ नि बाटोभरि खोला बग्या हुन्छ भनेर, घरबाट निक्लिने बित्तिकै यस्तै छ। ल हेर खोला कुलोबाट बाहिर निक्लेको छ क्या पानी। जे पनि वेदर अहिले शीतल छ हिँडेर जानको लागि। पेट लागेर यत्रो भइसक्यो, अलिअलि हिँड्नु पनि पर्यो, एक्सर्साइज पनि चाहियो, त्यो भएर पनि यस्तो छ झाडी नै झाडी, जुनै बेला यस्तो गरेर निस्किन सक्छ। त्यही भएर साथीहरू लाउनुपर्छ बुट। र स्कुलमा घन्टी पनि लाग्यो, बिराजको वकिङ टाइम सुरु भयो अब। ओए ओए कसको कुखुरा हो फेरि त्यहाँ देख्यो, माउलाई ल्या भए अहिले दर्दनाक हुन्थ्यो। आ आ आ ल हेर छोपौँ क्या हो। आ आ आ दुईटा कहाँ गएको तिमीहरू? आ आ आ कसको हौ?
समय कम छ मसँग, पानी होला जस्तो भइरहेछ है। हो, यस्तै झारीबाट निस्किन सक्छ। ल हेर, आहा हा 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 हा। अनि देख्यो, जुत्ता लाभे अहिले म भिज्दैन थिएँ त, धन्न बुट लाएर हिँडेँ म। यस्तो छ बाटो। मलाई पनि अलि स्या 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 भयो धेरै पछि हिँडेको। यो पेट लागेर पनि एकदम too much eating too much lazy happening भइसकेको थियो। अब म चुप लागेर हिँड्छु एकछिन, तपाईँहरू पनि यो प्रकृतिको आवाजमा रमाउनुहोस् है त। एकछिनको लागि पिन ड्रप साइलेन्स। अब आवाज प्रकृतिको। ल हेर कस्तो राम्रो देखेको है, सबै धानै धान भयो। आकाश कति राम्रो देखेको बादलै लाए पनि है। अनि ऊ त्यहाँ पर हरियो हरियो जति सबै धान, त्यसपछि त्यहाँ पहेँलो पहेँलोहरू सबै मकै, मकैको त्यो ढोड काटेर सुकाउँदै हुनुहुन्छ त्यहाँ पर। ब्युटिफुल। ठाडै उकालो छ क्या हाम्रोबाट चाहिँ, पुरै माथि नै। फर्केर आउनु त मजै आउँछ, जान चाहिँ बाउको प्याप्या देखिन्छ। उफ, भर्याङै भर्याङ के, कति राम्रो बनिसकेछ यो खड्काको कुलको मन्दिर रे है, हालसालै बनेको यो मन्दिर। यो हामी पुवार खड्काको चाहिँ कुलपूजा हुँदैन थियो कि, यो हाम्रो हजुरबुवाको पनि हजुरबुवाको पनि हजुरबुवाको पनि हजुरबुवाको पालादेखि नै कुलपूजा हुँदैन थियो रे। As far as I know, मैले सुने अनुसारको चाहिँ स्टोरी चाहिँ त्यो मूर्तिलाई बोकेर तल खोलाको बाटोबाट लिएर जाँदाखेरि त्यो दमैले पञ्चे बाजा हो कि के बाजा बजाउने बित्तिकै त्यो मूर्ति खोलामा बगेको, अनि बगेपछि यो पक्कै पनि दैवलाई यो हामीसँग रिसाएर चाहिँ गएको हो कि त्यस्तै समथिङ के भनेर चाहिँ, अनि देवी देवतै बगेर गइसकेपछि अब पूजा नगर्ने भनेको एक थरीले भन्छन्। अर्को थरीले चाहिँ कुलपूजाहरू गर्दाखेरि सानसानो बच्चाहरूलाई राम्रो भएन रे हाम्रोतिर चाहिँ है, त्यस्तो भयो भनेर चाहिँ अनि पूजा गर्दैनन् रे के। त्यही भएर अहिलेसम्म मैले कुलपूजा गरेको छैन, मेरो बाबाले गरिसकेको छैन, हजुरबुवाले गरिसकेको छैन, हजुरबुवाको हजुरबुवा हजुरबुवाको हजुरबुवा, हाम्रोतिर कहिले पनि त्यो अरू सबैको कुलपूजाहरूको फोटो भिडियोहरू हेर्थेँ, हाम्रोतिर हुँदैन थियो क्या। तर योपालि चाहिँ यसरी एउटा धामीलाई यहाँनिर आएर चाहिँ लिक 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 कामेर चाहिँ ल अब कुलपूजा सुरु गर्नुपर्ने भयो होइन, यहाँनिर चाहिँ म एउटा मन्दिर बनाउँछु भनेर एकजना खड्का धामीले त्यस्तो भनेपछि चाहिँ यो मन्दिर बनाएको रे है।
अनि हामीलाई चाहिँ अब हो कि होइन, हो कि होइन, अब मैले त्यसरी त्यस्तो भन्न पनि मिल्दैन। हामी सहभागी पनि भएनौँ त्यो बेला। म यहाँ पूजा भएको बेलामा म यहाँ गाउँमा थिँदा पनि थिइनँ कि, हामी सहभागी भएनौँ। 4 वर्षसम्म चाहिँ एभ्री इयर कुल पूजा हुन्छ अरे, त्यसपछि चाहिँ 3-3 वर्षमा हुन्छ अरे। अब आगामी कुल पूजाको बेलामा अहिले सो you के के हुन्छ कसो हुन्छ भनेर है। तर जे होस् मन्दिर चाहिँ यही हो है। हाम्रो कहिले पनि त्यस्तो हुँदैन थियो अरे। मैले जहिले पनि सोध्थेँ कि घरमा खै सबैजनाको कुलपूजा हुन्छ, मेरो साथीहरूको, उनीहरू कहाँ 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 जान्छन् कुलपूजा गर्नुको लागि, हाम्रो चाहिँ किन हुँदैन भनेर भनेको, बाबुबाजेको पालादेखि नै हुँदैन थियो हाम्रोमा भनेर भन्छन्थ्यो। अनि लाग्थ्यो कि अपनिच भगवाने, आफै खुसी हुने अपनिच भगवाने जस्तो लाग्थ्यो। त्यस्तै चलिरहेछ जीवन। आइया ल आइपुग्यो, थाक्यो यार। That is our vada and health post. ए नमस्ते, गोविन्द दाई हुनुहुन्छ? गोविन्द दाई नमस्ते। नमस्ते आमा, के छ हालखबर? नमस्ते नमस्ते, आराम? त्यसपछि के मैले एउटा आइडी कार्ड जस्तो पाउँछु?
हिजो सबै लोड गराइल्याएको छ नि तपाईँले सामान त है।
हस् ल, म लागेँ तल है। ल गोविन्द दाई, म तल लाग्छु, एकजनासँग पठाइदिन्छु नि त है। ल धन्यवाद। ल हस्। ल भयो मेरो काम। काम चाहिँ भइसकेको छैन, तर मैले अहिले त्यो कागज लगेर छोडिदिएँ। अहिले त्यहाँ अरू काममा बिजी हुनुहुँदो रहेछ क्या, सो पे पनि गर्नु नपर्ने रहेछ अहिले, यही पालि बसाइ सराइ लिएको भएर। त्यो भएर अब त्यो काम कम्प्लिट भइसकेपछि एकजना त्यहाँ दिदी काम गर्नुहुन्छ नि, उहाँको मेरोभन्दा अलिकति तलपट्टि घर पर्छ क्या, अनि उहाँले त्यो कागज लिएर दिनुहुन्छ अरे। मैले त्यस्तो साइनहरू केही पनि गर्नु पर्दैन अरे, एउटा सर्टिफिकेट पाउने हो क्या मैले। त्यो भएपछि काम भयो। अहिलेसम्म म खालि फिजिकली र मेन्टली गाउँमा थिएँ। अब यो कागज बनिसकेपछि चाहिँ, सरी है यो पानीको आवाज आउँछ बोल्ने बेलामा, अब यो कागज बनिसकेपछि चाहिँ मेन्टली, फिजिकली, सोसियली र कागजपत्र वाइज पनि म गाउँमा हुने भएँ। मलाई नत्र सानो सानो कामको लागि पनि त्यो ज्ञानेश्वरको वडामा गइरहनु पर्थ्यो कि, अनि कति त्यहाँ गइरहनु भनेर अब यो गाउँ छोड्नै मन लाग्दैन, यतै बस्नु मन लाग्छ। अनि अब यो पेपर बनाएकै थिएन, अब बनाइदिएँ। अब मेरो के वडाको कामसाम भयो भने पनि अब यतैबाट भयो नि त। अब मेरो त्यो ज्ञानेश्वर वडा नम्बर पहिला 33 अहिले 30सँग अब केही लिनु दिनु छैन, मेरो सक्यो अब त्यताको। अब बेलुका कि त भोलिसम्म कार्ड आउँछ होला, अनि म देखाउँछु नि के हुँदो रहेछ भनेर है। बसाइ सरियो, यत्रो वर्ष गाउँमा बसियो, कागजपत्र अनुसार चाहिँ आज बल्ल बसाइ सरियो। चप्पल लाएर गएको बेलामा चाहिँ सर्प भेटिन्छ हेर्नुहोस्, बुट लाएर हिँडेको बेलामा चाहिँ अब देखिँदैन सर्प। कहिलेकाहीँ मलाई यसो सोच्दाखेरि के अब हुन त हिँड्न एकदम राम्रो हो, हेर न मेरो स्टामिना खत्तम भइसकेको छ, स्या स्या हुने है, थाक्ने, पहिला यस्तो थिएन। उमेर पनि बढ्दै गयो, अल्छीपनले पनि झरपा खाइसक्यो। यो पनि मेरो फेज हो के, यो विभिन्न फेज आउँछ क्या लाइफमा, कहिले कसैले भन्नै पर्दैन। मोटिभेसन यस्तो कुटकुटके आउँछ कि बिहान 5 बजी उठेर 5 किलोमिटर दौडिने पनि मान्छे मै हुँ होइन। कहिलेकाहीँ चाहिँ 12 बजीसम्म निन्द्रा लाग्ने खालको पनि हुन्छ कि, यो सबै फेज हो। मैले कतिचोटि भनिरहेको हुन्छु नि, यो सबै ग्रहको खेल हो, हामीले यसरी सोच्यो भने लाइफ एकदम इजी हुन्छ भनेर। अब ग्रह नै अहिले एकदमै अल्छी बनाउने खालको छ भने अल्छी नै भइन्छ, अनि जब फेरि सबै ग्रह मिल्छ अनि एकदम एनर्जी आउँछ। अहिले एनर्जी आएरै हिँडेको है मैले है, त्यही भएर यो अहिले मैले भनेको रिजन चाहिँ अहिले कतिजना मोटाइरहनु भयो होला नि त लाइफमा होइन, पहिला एकदम फिट हुनुहुन्थ्यो होला, अहिले एकदम मोटाइरहनु भएको छ होला, या के आयो भनेर यसो हेरेँ कि, या अहिले एकदम दुब्लाइरहनु भएको छ होला, मोटाउनु मन छ होला होइन। यो सबै फेज हो, जब राइट टाइम आउँछ तपाईँ एकदम राइट सेपमा आउनुहुन्छ। बुझ्नुभयो मैले भने तात्पर्य बुझिया हो त। यो त्यही भएर तनाव लिएर ओहो म मोटाएँ यहाँ ऊ गर्नै पर्दैन कि, त्यो दुब्लाउने लेखेको छ भने त्यो स्वाटै दुब्लाइन्छ। अहिले हेर न मेरो पेट, ल हेर ल हेर हेर हेर, अनि आम्बो रट्ठ परेको एप्स थियो कुनै दिन मेरो जिउ। अनि अब फेरि हुन्छ, अब अलिकति एक्सर्साइजहरू थप्नु पर्यो। खाएँ कि मैले एकदम टु बी अनेस्ट एकदमै धेरै खाएँ, एकदमै धेरै खाएँ योपालि त्यो ट्राभल गर्दाखेरि। अब अहिले यहाँ गाउँमा पनि यति यति घिउ हालेर खाने होइन, दही दुध त्यतिकै खाएको खाइ खाएको खाइ, भात एकदम रुच्ने। यो बढ्दो उमेरले गरेर पनि हो कि के हो, I don't know. अब अलिकति फुर्तिलो हुनु पर्यो, अब अलिकति फुर्तिलो हुनु पर्यो। Biraj is going to get back in shape. यो भनेपछि झन् मैले गर्नै पर्छ भन्ने हुन्छ कि, त्यही भएर पनि भनेको। अनि कहिलेकाहीँ अब यस्तो हिँड्दाखेरि एकदम रमाइलो लाग्छ, हिँड्नै पर्छ होइन, मिठो हावा पानी, आहा कस्तो राम्रो वातावरण। अनि कहिलेकाहीँ चाहिँ के एउटा यसो बाइक लिएको भए चाहिँ मलाई स्वाट्ट गयो स्वाट्ट आउन कति सजिलो हुन्थ्यो, एउटा बाइक पो लिउँ कि जस्तो लाग्छ। यो गाडी भए पनि अब यो गाडी किन्न भन्दा पनि गाडी मेन्टेन गर्नु एकदम महँगो छ यार नेपालमा, टु बी अनेस्ट यार।
यो गाडीको सर्भिसिङहरू बेला बेलामा गर्दाखेरि एउटा क्लच प्लेट बिग्रियो भने, ब्रेक प्याड बिग्रियो भने यस्तो महँगो यस्तो महँगो हुन्छ, लाख लाख घटी काम केही पनि हुँदैन है। खासमा टु बी अनेस्ट मलाई यो गाडी किन्न पनि मन थिएन नि। मैले यो इसुजुको गाडी किन्नुभन्दा खासमा मलाई चाहिँ एकदम पुरानो पुरानो खालको गाडीहरू मनपर्छ क्या। मलाई चाहिँ टोयोटा ल्यान्ड क्रुजरको BJ 70 या BJ 90 होइन, पुरानो 90 सिरिज, 80 सिरिजको, 70 सिरिजको गाडीहरू एकदम मनपर्ने कि। अझ 3 डोर के, सानो पनि हुन्छ होइन, त्यस्तो मन पर्थ्यो। तर अब मलाई यहाँ के के सामानहरू बोकेर ल्याउनु पर्छ, अझ मैले सोचेको जस्तो सामान त ल्याउन भ्याएको पनि छैन कि। यो गाडीको मेन युज त अझ आउँदैछ, अनि त्यो भएर मैले त्यो पुरानो गाडी किनिनँ। अब बाइक पनि एकदम किन्ने रहर छ होइन, तर त्यो भन्दै गर्दाखेरि फेरि एकदम अहिलेको लेटेस्ट खालको बाइक होइन, त्यस्तो पनि किन्न मन छैन कि। फेरि पुरानो पुरानो कुरा मनपर्छ मलाई त। हन्डाको एक्सेल के पुरानो हुन्छ नि, 125को हन्डा एक्सेलको, म त्यो फोटो राखिदिन्छु मैले कस्तो बनायो भने, मलाई एकदम मनपर्छ कि त्यो बाइक। मैले दुई चारजना मान्छेहरूसँग बुझ्दाखेरि चाहिँ यो पुरानो बाइक एकदम बिग्रिन्छ, दुःख दिन्छ भनेर। झन् मलाई त अब यहाँ चलाउनुको लागि हो नि त यो बाइक। यसो हेर न, ऊ त्यो पर पर त्यो डाँडा देखिरहेको छ नि, त्यतातिर पनि यसो हुरुङ तुरुङ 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 गरेर जान पाइयोस् भनेको। अब गाडी लिएर गयो भने टाइम लाग्छ, बाटो बिजोग छ होइन, हुर्र गएर सुर्र आउनु मिल्दैन कि, बाइकमा रमाइलो हुन्छ नि त। म गाडी यता लगेँ उता लगेँ बिग्रियो भने फेरि तनाव हुन्छ भनेर बरु यो गाडीको पछाडि बाइक बाँधेर लिएर आउने, अनि त्यसपछि यहाँबाट यसो घुम्नको लागि सजिलो हुन्थ्यो भनेको। अब कति बेर अब दैवले यो बादलबाट मलाई स्वाट बाइक दिन्छन्, मेनिफेस्ट गरिरहेको हो कि मैले। मेरो बानी चाहिँ के छ भने, भगवान्को कसम मैले भने होइन, भगवान्को कसम मैले भनेको, म यति चाँडो यही उमेरमा नेपालमा आएर यसरी गाडी चढेर यसरी गाउँमा आएर बस्न सक्छु, मलाई कहिले पनि मैले कल्पना गरेको थिएन। मैले यो मेनिफेस्टेसनको बारेमा भन्नको लागि मात्र भनेको है, मैले कहिले पनि कल्पना गरेको थिएन। तर मैले जहिले पनि के गर्छु भने मैले त्यो लाइफ लिभ गरिसकेको छु जस्तो गरेर बाँच्छु के। जस्तै अब म हुन्छ नि बाउको गाडी चढेर हिँडिरहँदाखेरि पनि यो मेरै गाडी हो, यो ठुलो ट्रकै हो भनेर यस्तो गरेर हुन्छ नि, त्यो दिमागमा चाहिँ त्यो मैले सोचेको खालको गाडी हो भनेर चलाउँछु होइन। अनि अब सहरतिरै बस्दाखेरि म गाउँतिरै बसिरहेको छु, मेरो गाई छ यार, अँ साँच्चीकै गाई छ, मेरो गाईको दुध दुहुनुपर्ने छ यार भनेर हुन्छ नि, म मेन्टली पुरा भित्र छिर्दिन सक्छु क्या म। अब अहिले मैले बाइक पनि त्यस्तै गरिरहेको छु। अब मैले यहाँ हिँडिरहेको छु होइन, मेरो हात मैले अघि देखाएको छैन, तर म हात के बेला बेला यसो तुरुन्त तुरुन्त गरेर यसो क्लच छोड्या जस्तो गरिरहेको हुन्छ कि। अनि मनमा नै यसो स्ट्यान्ड लगाइरहेको छु, मैले बाइक पुसिरहेको छु भनेर त्यो सोच्छु क्या म। अनि त्यो दिमागमा त्यो सोच्दा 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 मान्छेले भन्यो भने यो बौला जस्तो लाग्छ, तर त्यो जति पोजिटिभली सोच्यो, जति त्यसको एनर्जी हामीले ग्र्याब गर्न सक्यो, त्यो लाइफमा पछि भएरै छोड्छ क्या। यसलाई भन्छ मेनिफेस्टेसन है। मेरो लाइफमा त्यो एकदम हुँदो रहेछ के। अब बाइक पनि मेनिफेस्ट गर्दैछु नै भन्न खोजेको। त्यही भएर तपाईँहरू पनि होइन, जीवनमा के चाहिएको छ, के बन्न मन छ, डक्टर बन्न मन छ भने यसो म डक्टरै हुँ भनेर, अब इन्जिनियरिङ पढेको मान्छेले चाहिँ सोचेर बसेर हुँदैन डक्टर बन्छु म भनेर होइन। तर मैले भनेको तात्पर्य त बुझ्यौ नि, whatever you want to achieve, live like you are already achieving it के, बुझ्यो? अनि त्यसरी बस्दाखेरि चाहिँ अनि त्यो एनर्जीले गरेर अनि त्यो सम्भव छ, लाइफमा हरेक कुरा सम्भव छ, जे जे सोच्यो त्यो सबै कुरा गर्न सकिन्छ। तर त्यही सोच्नु पऱ्यो, नेगेटिभ नसोच्ने के, नेगेटिभ नसोच्ने, पोजिटिभली सोच्यो भने एकदमै हुन्छ। त्यसको लागि गर्नु पनि पऱ्यो फेरि। अब मैले बाइक भनेर मेनिफेस्ट मात्रै गरेर पनि भएन, पैसा जोगाउनु पऱ्यो, पैसा कमाउनु पऱ्यो होइन, त्यो सबै छँदैछ। तर एट the same time त्यो बाइक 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 गऱ्यो भने पनि हुन्छ। मैले त्यो भन्न खोजेको। आमा सन्चै? टाढै कहाँ तर?
माथि बहिनीको।
ए माथि कहाँ खोपादेखि आउनुभयो?
कमलको।
ए कमलको घरमा जानु लाग्नुभएको? ल ल ल।
उँधोबाट आउँछु त्यही घर हेर्छु, यताबाट जान्छु त्यही घर हेर्छु, कति राम्रो बनाएको के घर भन्दा।
धन्यवाद धन्यवाद धन्यवाद।
औधी राम्रो। म त उभिएर हेरिबस्छु।
अनि बाहिरबाट के अनि यसो छिर्नु भित्र के छ कसो छ गर्नु।
अब मान्छे कोही देख्दिनँ।
हामी थिएनौँ अस्ति एक महिना जस्तो हामी बाहिर घुम्न गएको थियौँ, अस्ति भर्खर आएको।
ए अँ
अब यसो बाटो पारे बेलामा छिर्नु न है, चिया खाउँला।
हजुर।
हस् ल हिँडेँ आमा ल। अनि त्यही हो। अनि अब मैले यो गाउँमा बसेर मलाई गाई पाल्न मन छ, बाख्रा पाल्न मन छ, कुखुरा पाल्न मन छ, हाँस परेवा गर्न मन छ, यही हरियाली गर्न मन छ भनेर मलाई त्यो पहिल्यैदेखि के, यो म एकैछिन म बसेर भन्छु है, यो कहिलेदेखि भने म पहिला जब क्याफेमा काम गर्थेँ नि अस्ट्रेलियामा, अनि मलाई त्यहाँ सोध्थ्यो कि त्यो कस्टमरहरूले, म त कफी बनाउँथेँ, त्यो फ्रन्टमा काम गर्थेँ म। अनि how's going mate, लाइफमा के गर्न मन छ, किनभने थाहा छ नि त अब जिन्दगीभरि यही कफी बनाएर बस्ने त होइन भनेर। फर्स्ट टाइम अस्ट्रेलियामा जाने बेलातिर क्या, अनि जसलाई पनि म I had no idea होइन, तर जसलाई पनि म त पछि गएर डाँडामा एउटा घर बनाएर आलु रोपेर गाई पालेर बस्छु भनेर सबैजना हाँस्थे के, good luck mate, good luck mate गर्थे। लिटल did I know कि त्यो मैले त्यो आन्सर त्यही गर्दा गर्दा सोच्दा सोच्दा अब भित्रबाट गर्नु त मन थियो नि त, तर त्यो एउटा हुन्छ नि यसै एउटा मन होइन लागे मन मात्रै मन हो जस्तो लाग्थ्यो, तर त्यो भइ छाड्यो नि त। अब मैले होइन मलाई त एकदम कर्पोरेट लाइफ जिउन मन छ, एकदम अपार्टमेन्टको सबभन्दा माथिको फ्लोरमा गएर बस्न मन छ, एकदम मलाई चाहिँ त्यस्तो मनपर्छ भनेर भनेको भए सायद मेरो मेनिफेस्टेसन त्यतैतिर हुन्थ्यो होला। म अहिले पनि त्यही अस्ट्रेलियातिरै बस्थेँ होला, कुनै अपार्टमेन्ट किनेर माथि बस्थेँ होला, लिफ्ट चढ्थेँ होला, एलडी र कोल्स र वुलिजमा गएर सपिङ गरेर बस्थेँ होला। तर मैले मेनिफेस्ट यो गरेको हो, मैले यसरी यो गरेको। त्यही भएर तपाईँहरू पनि जीवनमा जे गर्न मन छ पोजिटिभली सोच्नुहोस् र live like you're already living your dream, अनि त्यसपछि हुन्छ ड्रिम कम ट्रु। कुरा बुझ्यो त? हेर्दै जाऊ है आजको दिन, आजको यो मिति हेर्दै जाऊ, आजको दिन आजको मिति। मसँग अहिले एक रुपियाँ छैन, बाइक किन्ने पैसा छैन मसँग, म कहाँबाट पैसा ल्याउँछु मलाई केही आइडिया छैन होइन, तर मलाई बाइक चाहिसक्यो, मसँग अलरेडी बाइक छ, दुईवटा कलर सोचेको छु मेरो दिमागले, कि त रेड एन्ड त्यो दुईवटा कलर पाउँछ नि त्यो जुन एक्सेलको के, व्हाइट एन्ड ब्लू र त्यो रेड एन्ड भइ छोड्छ, हेर्दै जाऊ है। That is the law of attraction my friend. तर फेरि आज सोच्यो भोलि नै भएन भनेर छोड्नु हुँदैन फेरि, यो for a very long time exercise गरे जस्तै हो, आज 50 पुसअप गर्ने बित्तिकै छाती ठुलो हुँदैन नि त, धेरै टाइमसम्म गरेपछि बल्ल हुन्छ। मेनिफेस्टेसन पनि त्यत्तिकै हो, it takes a long time, तर it will come true, dreams will come true है। घर पनि आइयो, my manifestation right टाइममा पुगेर आयो। हेर त चर्को घाम, यस्तो चर्को घाम, यो अहिले भदौ महिनाको घामलाई चाहिँ भदौरे घाम भन्छ। हेर है कति शीतल छ होइन अहिले, तर अब हेर यहाँ ल हेर चर्को घाम, भदौरेको घामलाई किन चर्को घाम, किन यो अहिले यो 12 महिनामा सबभन्दा चर्को घाम हुन्छ भने असोजमा जहिले पनि दसैँ आउँछ नि त। अब अहिले पो दसैँ अलिकति पछाडि सरेको छ, अहिले त कहिले असोजको अन्तिम अन्तिमतिर हो, कार्तिकै छोएको छ क्यारे। तर युजली पहिला पहिला असोजमा दसैँ हुन्थ्यो, हुन त त्योभन्दा अगाडि चैतमै हुन्थ्यो, हैजा लाएर सारे हो क्यारे है, एज फार एज I know. अनि असोजमा दसैँमा खसी पकाउनु पर्छ, खसीको मासुहरू पकाउनु पर्छ नि, त्यसको लागि खुर्सानी सुकाउने घाम हो क्या यो, आम्बो चर्को। धन्न टाइममा आएँ म। उफ गर्मी गर्मी गर्मी। मासु खै के भन्छ, कहाँ टुक्रा छ?
कुकुर खै?
कुकुरलाई त मैले उता बाहिर राखेको छु नि।
खै त त्यो झोलै खै त?
लौ न नि, के छिरेर लिएर गयो मासु?
के थाहा?
माथि जाँदाखेरि रिकमाले मासु पकाएर राख्छ भने त भान्सामा के छिरेर चाहिँ मासु लिएर गएछ यार। जियो झ्याल खुल्लै रहेछ। बिरालो बिरालो
अनि झोलासहितै लिएर गयो त। म त तैँले कहीँ राखिस् होला भनेर भन्ठानेर हेरेको, अनि बाहिर एक टुक्रा रहेछ क्या। अनि म त फेरि त्यो माउले नै खाइ होला भनेर भन्ठानेको।
होइन नि, माउलाई त मैले गोठमा लगेर बाँधेको छु नि। बिरालो
आधी किलो मासु लिएर जाने बिरालो हुन्छ त भने क्या, बिरालै आधी किलोको हुन्छ अनि आधी किलो मासु बोक्ने बिरालो हुन्छ त भने कि खोइ थाहा छैन कि के छिर्यो।
के छिर्यो त त्यसो भए? छ्या, आधी किलो मासुबाट एक पिस मासु बाँकी भएको छ। भन्दै थिएँ मैले भदौरेको घाम, खुर्सानी सुकाउने घाम, मासु पकाउने भनेर भन्दै थिएँ, पकाइहालिस् नि मासु, यही गरिदियो मलाई। फेरि यतातिर मासु पसलहरू छैन नि त, अब सिँगै कुखुरै काट्नु पऱ्यो। अनि हामीले पहिला भनेको जस्तो हामीले हाम्रो कुखुराहरू खाँदैनौँ के, अनि यहाँ मासु पसल नभएर चरीकोटदेखि किनेर लिएर आएको। आज टक्क वडाको काम सकाएर आएर मासु भात खाउँला भन्ने थियो। को छिर्यो भान्सामा तिमीहरूले पनि देखेनौ? हेत्तेरिका, सुँगेर पत्ता लगा त, सुङ सुङ सुङ। हेर मासु पकाउने भनेर प्याज, खुर्सानी, लसुन, अदुवा सबै ठिक पारेर राखेको थियौँ। बिरालो आएको भए या अरू कुनै जनावर आएको भए त त्यो पानीमा राखेको थियो नि त हामीले, त त्यो प्लास्टिकको झोलामा थियो कि, त्यो पानी पनि घोप्टिनु पर्थ्यो होइन। बिरालोले त त्यो चिथारेर लिएर जाने हो नि त, हातले बोक्ने पनि होइन नि, त्यससँग हाङ गरेर समातेर लिएर जाने हो भनेपछि त्यो पानी पोखिन्थ्यो होला, मासुहरू पनि झर्थ्यो होला होइन।
पानी एक थोपो पनि पोखिएको छैन। दुई पिस मासु त्यहाँ तल झारिदिएको, एउटा यहाँ बाहिर झारेको छ, एउटा त्यहाँ भित्र झारेको छ कि। अनि रिग्माले चाहिँ त्यो मान्छेले बोकेको जस्तो त्यो झोलाको माथिपट्टि जस्तै बोकेर त बिरालोले लिएर जाँदैन, त्यो प्लास्टिकमा कहाँ समाउने भने बिरालोलाई त थाहा हुँदैन भनेको उसले त त्यो मासुहरू थचल्किँदै नै लिएर जानुपर्ने हो। यो कोही मान्छे नै आएर टक्क बोकेर अनि यो जनावर हो भने जस्तो गरेर अनि दुई पिस मासु यसो फालिदिएर हिँडेको पनि हुनसक्छ है, सक्छ, जे पनि हुनसक्छ। अब क्यामेरा जोडिएन, त्यो पावर सकेट नभएर अब यहाँ हातमा कालो लगाएर बिर हेर्नुपर्छ जस्तो छ। अब आउँछ कसैले यस्तो यहाँ कालो एकचोटि बिर हेर्नको लागि। मैले एकचोटि जिन्दगीमा हेरेको थिएँ, म पहिला हिट्स एफएममा काम गर्ने बेला एकजनाको मोबाइल चोरी भएको थियो है। म क्लास त्यही 5-6 मा थिएँ त्यो बेलामा। अनि सानो बच्चाले हेऱ्यो भने चाहिँ ठ्याक्क थाहा हुन्छ अरे भनेर अनि मलाई एकजना प्रभात दाई भन्ने होइस नि त्यो हिट्स एफएममा, अनि त्यो दाईले मलाई अनि ठमेल कि खै कता लिएर गएर अनि मलाई देखाउनु लिएर गइसकेको थियो क्या है। म स्टोरी भन्छु त्यो। अनि यहाँ त्यो गुरुले लगायो यहाँ कालो होइन, हातमा यस्तो गोलो लगायो, के के मन्त्र पढ्यो। म त सानो थिएँ, म फेरि एकदम इन्ट्रोभर्ट थिएँ कि त्यो बेलातिर। यही म त्यो रेडियोमा काम गरेको भएर यसरी बोल्न सक्ने भएको, एकदम एक्स्ट्रोभर्ट भएको यो रेडियोले गरेर हो। त्यो सुरु सुरु फ्यु इयर्स म हिट्स एफएममा काम गर्ने म त जोसँग बोल्न पनि डराउने, छुक्क परेर बस्ने, मनको कुराहरू मनमै राखेर बस्ने खालको थिएँ कि म। अनि त्यो बिरेर लगायो, यस्तो यस्तो गरेर दल्यो। अब त्यहाँ देखिन्छ, अब यहाँ पहिला बाँदर आउँछ भनेर भन्थ्यो, बाँदर आयो बाँदर आयो भन्ने। अनि म त सानै थिएँ, अब बाँदर देखाएको छैन आफूले, बाँदर आएन भने पनि फेरि गाली खाने हो कि। त्यत्रो दाइले अब फेरि घरमा लिन I I ल्याएछन्, ब्रेकफास्ट पनि खुवाएको छन्, खुवायो कि पछि लगेर खुवायो त्यो चाहिँ मैले बिर्सेँ है, तर खाएको चाहिँ हो ब्रेकफास्ट। अनि देखाएको छैन आफूले बाँदर होइन, हेरिरहेको छु, हो हो बाँदर आयो बाँदर आयो भन्ने। अनि त्यो बाँदर अब रुखमा चढ्छ भनेर यसो हेर्छु, न बाँदर देखाएको छु न रुख देखेको छु, हो हो रुख चढ्यो रुख चढ्यो हो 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 गरिरहेको थिएँ कि मैले यस्तो गरेर। तैँले बिर हेरेको छस् रिग्मा? छैन। अनि हो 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 गरेर। अनि अब त्यहाँ के भयो त, त्यहाँ कोही मान्छे आयो भनेर अनि मैले त हावामा अँ मान्छे अँ हो हो गरी मैले राम्रोसँग भन न भन त्यहाँ हेर भनेर, त्यो जोगी पनि जोगी हो कि त्यस्तै अलिक डर लाग्दै थियो कि त्यहाँ आइसक्यो होला त्यहाँ हेर भन्नु। यसो गर्छु, आफूले केही देखाएको छैन। अँ एउटा मान्छेले आयो अनि हावा भन्दै अनि मैले मोटे मोटे छ, अँ खै के लगाएको बुझ्न सकिनँ, मोटे मोटे छ, अनि फोन चाहिँ लिएर गएको छ हो मान्छे देख्यो भनेर भने। मैले धेरै कुरा त बिर्सिसकेँ मैले, जस त्यस्तो गरेको थिएँ। त्यो पछि फोन पाइएन थियो, खै कसले चोरेर लिएर गएको थियो। त्यस्तै वीर देखाउनु पर्ने भएको छ। अब आजको मासु कसले लग्यो त साथीहरू भनेर केही बुझ्न सकिएन,
बुझिसाध्यै नै छैन।
बुझिसाध्य नै छैन। माथि दैविक शक्ति भएको दिदीकोमा जानुपर्छ, तपाईँले त काहीँ देख्नु भएन भनेर। हुनुहुन्न क्या फेरि माथि, उहाँ पनि हुनुहुन्न, तल खेतमा जानुभएको छ। यो के अरे धानको उहरू झार गोड्नको लागि जानुभएको छ तलतिर। रिग्माले मान्छे चाहिँ किन आयो भनेर भनेको रिजन चाहिँ यस्तो छ क्या। यहाँनिर यो पाइला हेऱ्यौ, यो पाइला के, यो मेरो साइजको पाइलै होइन क्या, होइन मेरो बुटको साइजको पनि यो होइन, यो रिग्माको साइज पनि होइन। यहाँ यस्तो गरेर आएको छ, यो पाइला आएको छ। अनि यो पानी होइन क्या, यो त्यही मासुको पानीले गरेर यस्तो भएको हो कि जस्तो भन्छ, यो जाँदैन कि। यहाँ पनि छ, अनि यहाँदेखि अनि यस्तो गरेर हिँडेको छ पाइला। ल हेर त्यो देख्यौ नि, यो पानी भए भए त यस्तो गरेर सुक्थ्यो नि त, यो सुक्दैन के, यस्तो चर्को घाम लाग्यो भनिरहेको छु भदौरेको घाममा पाइला जस्ता तस्तै छ। यतो गयो होइन, यहाँ गयो, यहाँबाट यता गयो, त्यसपछि यस्तो पाइला पछ्यौँ है, यहाँ गयो, यहाँ छ, यहाँ छ, त्यसपछि यहाँ छ। अब यहाँबाट बुरुक्क यहाँ हाम फालेर यो झाडीभित्र गएर खायो कि छैन, जे पनि हुनसक्छ।
मलाई त्यत्रो आधी किलो मासुको झोला त्यत्रो बिरालोले लग्यो भन्ने विश्वासै लागिरहेको छैन।
बिरालै जत्रो थियो झोला नै,
एक्ज्याक्टली।
स्याल एक्लै आउँदैन, ग्रुपमा आउँछ। मलसाप्रोले त्यसरी, मलसाप्रोले त हन्टिङ गरेर मार्दैन दुधको।
अनि दुधको भाँडा पनि खुल्लै थियो क्या फेरि। अँ
त्यसो भए त बिरालोहरूले दुध पनि चाट्यो होला त्यसो भए त्यो
कसरी चाट्छ त्यो तर जस केही पनि भएको छैन क्या।
हो।
बिहान मैले तताएर त्यो तर जस्तो राखेको छ नि होइन, त्यो तरहरू जस्तो केही पनि बिगेकै छैन क्या।
अँ यो ए दुध रहेछ भनेर मात्रै खोलेर गए जस्तो।
अँ जति अमाउन्ट अफ दुध छ त्यति नै छ भन्न खोजेँ क्या मैले।
दही चाहिँ छ है, ग्लासभरिको दही छ।
फ्रिजमा राखेको थियो नि त।
मैले चाहिँ तल ओर्लेर, म सुतेर उठेर होइन, तल ओर्लेर अनि त्यसपछि यस्तो डिफ्रोस्ट गर्न राखेको भाँडामा हेर्छु। अनि त्यसपछि विराजले चाहिँ अब यो नपकाउने भनेर फ्रिजमा राखेको छैन भन्नु ठान्नु क्या मैले होइन। फ्रिज खोलेर हेर्छु, फ्रिजमा पनि छैन, काहीँ पनि छैन क्या, त्यो मासु मात्रै छैन क्या। म त्यस्तो रिस उठ्यो क्या एकछिन। अनि मलाई अझ पनि विश्वासै लागिरहेको छैन त्यो बिरालो हो भनेर।
तँलाई चाहिँ मान्छे नै हो जस्तो लागिरहेछ।
I don't know के हो।
त्यो फेरि हिजोको मेरो त्यो अस्तिको स्टोरी थियो नि, दैविक शक्ति, त्यो सिसिटिभी क्यामेरा मैले जोडेकै छैन कि, त्यसको लागि इलेक्ट्रिक सकेट चाहिने रहेछ, त्यो छैन अब त्यो यहाँ बाहिरपट्टि।
इलेक्ट्रिक सकेट चाहिने रहेछ, तार चाहिने रहेछ। अनि हामीले यो घर छिटै भत्काउने थियौँ, अनि यसमा जोडेर खासै केही काम होला जस्तो पनि लागिरहेको छैन।
त्यही भएर त्यो छ अहिलेलाई।
अलि राम्रैसँग जोड्न मन, अलि त्यो जोडिसकेपछि फेरि निकाल्नु पनि नपरोस् होइन भन्ने विचार हो। अब खै यस्तै यस्तै ताल भयो भने अब जोड्नै पर्छ।
जोड्यो भए त थाहा हुन्थ्यो नि, आज जोड्नै पर्ने भयो।
त्यसले खोजा हेर्नुपर्छ फेरि, कति चाहिँ खानु पर्यो होला त। बिहान एउटा चल्लाएर पनि पुगेन। जहाँ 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 त्यो मासु झरेको थियो नि त्यहीँ त्यहीँ सुँघिया सुँघिया थियो त्यो।
यसलाई फेरि मैले कहिले पनि गोठमा लगेर बाँध्दैन थिएँ कि, जहिले पनि यहाँ बारदलीको छेउमा बान्थेँ। र आज रिकमाले चाहिँ म एकछिन सुत्छु भनेर अब यसले फेरि क्याउ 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 गर्छ, डिस्टर्ब हुन्छ भनेर लगेर गोठमा लगेर बाँधिदिएको। गोठमा लगेर बाँधिदिइसकेपछि यता छेउमा कुखुरा हाँसहरू छ, यतापट्टि गाई छ, अनि कोही आयो केही भयो भने कुकुरले थाहा पाउँछ भनेको मैले खालि जीवित कुराको सेफ्टीको लागि यसलाई लगेर त्यहाँ बाँधिदिएँ। तर मरेको कुखुरा जसको मासु टक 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 परेको थियो त्यसको चाहिँ सेफ्टी नै भएन। त्यो भगवान्ले पनि तिमीहरू त्यो ट्राभल गर्दाखेरि धेरै मासु खायो, धेरै मासु खायो, अब गाउँमा गएर केही दिन तरकारी खाओ दही खाओ भन्ने हुनुपर्छ।
होला होला,
अहिले काठमाडौँतिर यस्तो भए मतलबै हुँदैन थियो क्या, आधा किलो मासु लिएर गयो अर्को किनेर ल्याउनु त भन्नुहुन्थ्यो नि त, यहाँ त्यो मिल्दै मिल्दैन के। अब हामी भोलि जाँदैछौँ चरीकोट, भोलि जाँदैछौँ, भोलि लिएर आउँला नि रिकमा। अब
त्यो त ल्याउला क्या, तर मलाई अहिले लगेको त्यो ल्याउनु त ल्याइहालिन्छ नि, तर मलाई अहिले नै त्यो डिफ्रोस्ट भएर बसेको मासु लिएर गएको चित्त बुझेन क्या।
मै नि त नि। अब आजको लन्च भनेको सबै हिजोको लेफ्ट ओभर छ, छनको लागि हामीसँग काउली छ, दहीको कडी छ, अरू के छ, निङ्रो छ, निङ्रो आफ्नै बारीको छ, के टेन्सन लिनु। रामतोरिया त्यो भिन्डी र आलु फ्राई छ, अचार छ, घिउ छ। आजको लागि भेजिटेरियन। भोलि चरीकोट जाँदैछौँ हामी, भोलि चरीकोट गएर, किनभने यो पानी पर्ने सिजन अझै रोकेको छैन। हेर न कालो बादल आइसक्यो, आज नि पानी पर्छ। अब यो पानी पर्ने अझै भइरहेको बेलामा केही अझै फ्रुट ट्रिजहरू बिरुवा सिरुवा लिएर आएर रोप्नु पऱ्यो के भनेर। अनि त्यहाँ त्यो हाम्रो त्यो ऊ छ नि थामी दाईको नर्सरी, चरीकोटभन्दा अलिकति मुनि, त्यहाँ जाने प्लान छ हाम्रो भोलि। साँप देखेको फेरि अघि मैले भने है तँलाई,
थाहा छ मलाई, त्यसै म नगए हो माथि।
भरे सुच्यु गरेर सुतिहाल्यो। कहिले फर्सी चोरी हुन्छ, कहिले मासु चोरी हुन्छ, भन्न फर्सी भेट्यो, तर यो मासु त भेटिँदैन। फर्सी पनि त्यो हिजो हामीले भेटेको त्यो चोरी भएको फर्सी भेटेको होइन, त्यो चोरी भएको फर्सीहरू अरू नै हो। हामीले त्यो तलपट्टिको त्यो खोरभन्दा मुनिपट्टि कति फर्सीहरू थियो नि, त्यतातिरको भएको हो के, त्यो दिदीले टिपेर राखेको त त्यो रिगमाको छेउमा भएको फर्सीहरू थियो, त्यो चाहिँ हो त्यो अहिले गोठमा ल्याएर राखेको फर्सीहरू। चोरी भो चोरी भो चोरी भो चोरी भो हेर न यहाँ गाउँमा। ओहो, यो काउलीको मासु कति मिठो रिगमा, निङ्रोको मासु त्यस्तै छ।
Don't make fun of me, yeah?
अनि अर्को एउटा कुरा, हुन त खाने बेलामा धेरै बोल्नु हुँदैन, एउटा कुरा लास्ट बोल्छु नि, खाएर सघाउँछु ल। हाम्रो यो मासु चोरी भएको यो पहिलोचोटि होइन कि, योभन्दा अगाडि पनि एकचोटि भएको छ, यो दोस्रो पटक हो। यो घर यस्तो बनिसकेको थिएन, आज त पकाएकै थिएनौँ।
आज त नपकाइकन हो झन्, आज झन् नपकाइकन।
योभन्दा अगाडिको पाला पकाइसकेर त्यो कहिलेकाहीँ हुन्छ नि भातसँग त्यो मासुको मात्रै पिरो ग्रेभी खान मन लाग्ने कि, अरू अचार दालहरू केही पनि नचाहिने, खालि मासुको ग्रेभी र भात खान मन लागेर रिकमा र मैले मासुको ग्रेभी टक्क बनायौँ। माथि टिभी खोल्यौँ, टिभीमा एउटा खै के मुभी आइरहेको थियो, मुभी लगाएर अब त्यो मासुको भाँडा बोकेरै माथि गएर टिभी हेर्दै खाने भनेर एक्साइटेड दुईजना है पकायौँ।
अनि माथि गएर टक्कै सबै सेटहरू गऱ्यो, टक्क मिलायो, टिभीमा के के मुभीहरू आएको छ सबै कुरा मिलायो। अनि ल जाउँ तलबाट पस्केर माथि ल्याउँ भनेर भन्दाखेरि टक्क ढोका खोलेको त ढाडे बिरालोले त त्यो कराईमा पाकिरहेको मासु नै पुरा ल्याप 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 गर्दो रहेछ। धन्न आज त पकाएको थिएन मन। यस्तो रिस उठ्यो त्यो दिन, यस्तो रिस उठ्यो। अनि अन्डा फ्राइड राइस पकाएर खाएको थियौँ। तर आज हेर यति धेरै थरीको खानेकुरा छ, सो नो टेन्सन। एउटा प्लेट ल्याउनु पर्ने हड्डी राख्नु। साथीहरू किन यस्तो अँध्यारो भएको? अँध्यारो त छैन नि, म त उज्यालो पो भएको छ त यसरी। मुखै उज्यालो किनकि मेरो सर्टिफिकेट आइसक्यो। ल हेर, बसाइ सराई दर्ता प्रमाणपत्र होम डेलिभरी हुन्छ, काठमाडौँभन्दा सजिलो छ यतातिर। सो यत्रो वर्ष बस्यौँ हामी गाउँमा रिक्मा र म होइन, तर आजबाट चाहिँ अफिसियली रिक्मा र म हामी बिगु गाउँपालिका वडा नम्बर 8 खोपाचाको दोलखाको बासिन्दा भएका छौँ। अबदेखि हामी के गर्छौँ थाहा छ? काठमाडौँ के हो काठमाडौँ? काठमाडौँ हे गऱ्यो भने भयो। मेरो खोपाचाको बासिन्दा नाउँ वडा नम्बर 8 बिगु गाउँपालिका। आहै लरिबरी आहै, काम त यहाँ गाउँमा त फ्यान्टास्टिक वेमा हुन्छ नि। ल भयो, धन्यवाद। यो गर्नको लागि 1 रुपियाँ पैसा तिर्नु पनि नपर्ने रहेछ। मैले बिर्सेँ, त्यो काठमाडौँमा चाहिँ तिरेको थियो, ज्ञानेश्वरमा मैले 20 रुपियाँ तिरेको हो, 20 रुपियाँ तिरेको थियो फर्म भर्ने बेलामा 20 रुपियाँ तिरेको। अनि त्यसपछि त्यो अघि मैले बिहान भनेको थिएँ नि, इङ्ग्लिसमा पनि नेपालीमा पनि त्यो के एउटा त्यो ऊ फर्म भर्नको लागि त्यो टाइप गर्नुपर्ने, त्यो टाइप गर्ने मान्छेलाई रिक्माको र मेरो गर्दाखेरि 100-100 रुपियाँ तिरेको 200 रुपियाँ भइहाल्यो। 220 रुपियाँमा बसाइ सराई गरियो। अबदेखि बिराज रिक्मा कहाँ काठमाडौँ हे खोपाचाको वडा नम्बर 8 बिगु गाउँपालिका दोलखा बागमती प्रदेश। ए नभोग्न नभोग, चाहिने बेलामा चाहिँ भोग्नु छैन, नचाहिने नचाहिने बेला मात्रै भाउ भाउ गरेछ। हजुर को यसलाई साथीले दिएको?
कति ए साथीले दिएको होइन, यस्तो राम्रो
अँ के छ हालखबर? हो हेर भुकेको।
ए इस्कुसहरू त झ्याङका झ्याङ।
अँ अम्बा, म तपाईँलाई अम्बा लिएर आइदिन्छु ल, म भोलि जाँदैछु कि फेरि। मैले चाहिँ हामीले चाहिँ किन नल्याएको भने अब पानी पनि सिजन गइहाल्यो, अब बाले अहिले गएर रोप्ने होइन,
ल होइन, म त अहिले रोप्ने, पानी हाल्नु पऱ्यो नि त, पानी छँदैछ
अब रोप्ने अब। अँ ए नभोग्न, मैले फोन गरिसकेँ, अम्बाको बिरुवा छ अरे, भोलि ल्याइदिन्छु।
हजुर
अनि मैले मनमा हेर्नु नि यहाँ कति फलेको छ हेर्नु त।
त्यही त।
अनि मैले मनमा चाहिँ के सोचेँ भने बरु यो फलिहाल्छ, अँ अनि अँ यो वर्ष खाउँला अनि ल्याउँला भने म भोलि ल्याइदिन्छु, पर्सितिर फेरि यसो आउनु।
हजुर होइन, पानी हालिहालेर ए त्यो एक वर्ष खाएर के गर्ने भने क्या बिरुवा
म अहिले तँलाई तेरो हजुरबाउलाई भोग्छस्।
भोलि गएर भोलि नै गएर आउने चरीकोटी, त्यही बेलुका आइहाल्छु म त।
अँ एकैछिन स्वाट्ट गएर स्वाट्ट आउने हो क्या। अँ ल
मेरो नामै रहन्छ भोलि, म मरे पनि मैले रोपे बिरुवा भनेर नाम चाहिँ रहन्छ क्या
हो, यो अहिले मेरो पनि सबै त्यही त, मेरो हजुरबाले त्यो हलुवा बेत रोप्या भएर अहिलेसम्म हजुरबाले रोपे हलुवा बेत भनेर खाएको छौँ।
हलुवा रोपेको भनेर हुन्छ नि।
अँ अब भोलि यो अम्बा पनि त्यही हो, मेरो छोरा नाति नातिनीहरू आएपछि जन्मेपछि अनि हो मेरो हजुरबुवा विराज बहादुर खड्का भन्लान् अनि।
नष्ट हजुर सब आयो भने बुवाले रोपेछ भन्ला रोपेको अरे भनेर चाहिँ हामी अब मधु खड्का भनेको छौँ नि माथिबाट भनेपछि हुन्छ नि।
अँ अँ हो
अहिले बिहान त्यहाँ गाडी देखेर अनिखेर होइन, पानी अब पानीको सिजन छ, नभए भने के पानी त खोलामा जति पनि धारामा छँदैछ।
अँ अँ त्यही त होइन, पर्नु पनि फेरि कति पर्या परे गरेको त पानी त।
पऱ्यो पऱ्यो छ, 3 दिन 4 दिनमा एक दिन पानी हालिदिनु, 2-3 ठाउँ खाल्टा खनी, त्यहाँबाट मल हाली यति दिन्छु भनेपछि 2-3 ठाउँ खाल्टो खनी, मल हाल्यो, माटो र मल मुसी त्यहाँबाट राखेर थप्पर पारेर राखेको छ।
अँ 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 ए ल ल ल, मलाई आजकल अम्बा खायो कि तपाईँको याद आउने भएको छ। अम्बा खायो कि मेरो सुन्तला बाला अम्बा, सुन्तला बाला अम्बा भनेर, बाको नाम चाहिँ सुन्तला, चाहिएको छ अम्बा फेरि।
अम्बा अम्बा यसपालि किन धेरै ज्याल भन्नुभयो है? म
हामी गयौँ उता दार्जिलिङसम्म घुम्न गयौँ के, अँ रमाइलो भयो।
दार्जिलिङ घुम्न गयो,
खासमा ससुराली सर्लाही गएको, सर्लाहीबाट जनकपुर जाउँ न भन्यो, जनकपुरबाट धरान जाउँ भन्यो, धरानबाट भेडेटार गएको गै गएको गै दार्जिलिङ पुग्यो।
सर्लाही गएको। ए दार्जिलिङमा चौरस्तातिर तल उसतिर सबै चौरस्तामा म सब घुमेको छु, मलाई सब थाहा हो।
हो चौरास्तामै हो त्यतै। अँ तपाईँ जानुभएको छ? हो र? ए घरै घर मान्छे धेरै।
माथि चौरस्ता पुग्नुभयो, अनि त्यहाँबाट यस्तो म डाँडाको मन्दिर
अँ अँ मन्दिर चाहिँ पुगिएन कुन?
पुगेन, त्यो चौरस्ता मात्रै पुग्यो।
अँ अँ चौरास्तामा त्यो गान्धी रोडहरू
त्यहाँ घोडा कुदाउने ठाउँमा गान्धी रोडहरू त्यो घोडा कुदाउने त्यहाँनिर, अनि यता यता माथिल्लोपट्टिबाट त्यो उसको बेलुका बेलुका दोकान राख्छ।
हो हो। कति वर्ष अगाडि जानुभएको थियो तपाईँ?
मैले 4-5 वर्ष भएको, म धेरै वर्ष अगाडि गएको, पोहोर पोहोर भर्खरै गएको, मेरो छोरी त्यहीँ छ।
ए हो र?
हो छोरी,
ए अनि त्यो भानुभक्तको शालिग भए ठाउँ?
मेरो छोरी तल रेल स्टेसन, रेल राख्ने ठाउँभन्दा त्यहीँ मुनिर छ।
अँ ए रेल स्टेसन नजिकै बस्ने हो? ए अँ दोलखाबाट धेरैजना मान्छे रहेछ नि दार्जिलिङमा,
रेल स्टेसनकै मुनि छ मेरो छोरी, त्यहीँ छ। जम्मै दोलखामा मान्छे। यो गैरबार कुमारको भाइ त्यहीँ छ, अर्को त्यही छ, सब छ।
सबै अहिले त्यहाँ काम गर्ने चाहिँ जम्मै दोलखाले। ऊ सावित्री दिदीको छोरा पनि त्यतै, म त्यसो घुम्दाखेरि देख्छु कि भीम दाईलाई, देख्छु कि भीम दाईलाई भने।
त्यो त्यो त पर खरसाङमा छ, दार्जिलिङमा होइन, खरसाङमा हो।
खरसाङमा हो? ए मैले चाहिँ दार्जिलिङ भन्नुहुन्थ्यो।
यो चाहिँ खरसाङमा छ।
यो प्रकाश पनि पहिला कति दार्जिलिङ बसेर आएर रहेछ।
हुन्छ, यो पनि दार्जिलिङ बसेर, त्यो पनि खरसाङ बसेर।
अँ त्यतातिर त नेपालबाट आएको भने चाहिँ जम्मै दार्जिलिङ, के अरे जम्मै दोलखाली।
जसलाई अनि त्यो चाहिँ भारी बोकेँ मैले कति त्यहाँनिर।
अँ ए भारी बोक्ने काम पनि गर्नुभयो त्यहाँ
अनि भारी नबोकेर खाना कहाँ पायो?
है? अहिले पनि त्यहाँ दोलखाको धेरैजना मान्छे भारी बोक्ने काम।
100, पहिला पहिला 100 200 100 200 कमाइन्थ्यो, अहिले 1000 1200 1500 3000 4000 कमाउँछ अरे एकै दिनमा।
हो हो हो, बोक्नु पनि पऱ्यो नि त फेरि, त्यत्रै भारी पऱ्यो नि त।
अनि यहाँ बोक्नु पऱ्यो, भारी 3-4 कामै गरे।
ए पहिला तपाईँ काम पनि गर्ने हिसाबले गयो दार्जिलिङ? ए
पछि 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 बिमारी भएर छोरीका जाने बेलामा चाहिँ 2-3 महिना बसेँ, यो हातमा हात गोडा खुस्केर त्यति घुमेर मात्रै खाएँ, छोरी बसेँ।
अँ अँ
हिँडेर त गएँ एकचोटि, हिँडेर
केही नहोस् हो?
हिँडेको हिँडे गएर
कहाँदेखि हिँडेको?
अनि यहाँबाट काठमाडौँ हिँडेको, काठमाडौँबाट चाहिँ चढेर गएको, अनि लखनऊ रेल चढेर गएको, रेल चढेर सिलगढी पुगेको, सिलगढीबाट फेरि ओर्लिएर रेलबाट सिलगढीबाट ओर्लिएर हिँडेर गएको, रम्फूतिर हुँदा हुँदै गान्तोक पुगेको, अनि गान्तोकमा गएर काम गरेको, लेबर काम गरेको, अनि गान्तोकबाट फेरि पछि रानीपुलतिर गएको, रोडाथाङतिर गएको, त्यहाँबाट हुँदा हुँदै अनि दार्जिलिङ पछि गएको।
अँ अँ ए ए ल केरा खानु। केराको बोट चाहिँ छैन तपाईँकोमा?
छैन, केरा बोटु बाख्रा कान्छो मात्रै हो।
आज पनि पानी आउला जस्तै छ
अनि अब हिजो कस्तो उनी भने आम्मामामामामा यो धारा ठाउँ ठाउँ बाटो बाटो खोलो चलेको ठुलो
है? अँ त्यही फेरि मैले ठ्याक्क पानी पर्ने बेलामा गाईलाई पनि निकाले, कुखुरालाई निकाले, हाँसलाई जम्मैलाई निकालेर ननिक्लियो चर भनिदिएको, यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, हो र रङ भिज्यो, नराम्रोसँग भिज्यो हिजो।
ए भन्यो। त्यति बेला ओइलिया पत्तै नपाइकन होराङ आयो क्या। ए
अनि भोलि गएर अरू घाँस लिएर आउनु पऱ्यो। अब अहिले गएर यसो त्यहाँ अलिअलि भएको अरू घाँस पनि उखाल्नु पऱ्यो कि।
तल
अँ त्यसलाई उखालेर पानीमा यसो बाल्टिनमा चोपेर राख्नु पऱ्यो। अनि भोलि अन्जु दिदी हामी उता चरीकोट गएको बेलामा ल्याएर रोपिदिन्छन् कि उसले।
रोपिन्छु।
अँ जति धेरै भयो घाँस अनि सजिलो पनि।
ए तल तल बगैँचामा तल होला।
होइन यहीँ यहीँ यो सुन्तलाको बोटको बिचबिचमा छ क्या उयो घाँसहरू।
ए यहीँ छ।
अँ
यो घाँस होइन, यो त के हो?
यो त चिया, यो लेमन ग्रास भन्ने।
यो चिया अरे, यो चिया खानुहुन्छ यो कसो हुन्छ चिया?
अँ हो, सुँग्नु न, यो कस्तो मिठो बास्ना आउँछ यो, यी सुँग्नु त।
ए ए यो चिया हुन्छ है, यो चाहिँ घाँस काटेर हाल्नु हो कि चियामा?
अँ अँ यस्तो गर्नु न, यी यो ल यति खल्टीमा हाल्नु, बेलुका गएर बुहारी छिन्, बुहारीले लगेर पानीमा यसो उमालेर त बुहारी भन्नु, अलिकति चिनी हाल्नु, साह्रै मिठो हुन्छ।
हजुर। अँ अँ
मन पऱ्यो भने अरू दिन्छु म, बिरुवै दिएर पठाउँछु है।
ए यो यो यस्तै लगाएर पकाउने हो, उमाल्ने हाल्ने।
अँ पानीमा उमाल्ने, हल्का चिनी हाल्ने, चिनी खान मन छैन भने चिनी नहाले पनि भयो, मिठो हुन्छ।
म त्यही बिरुवा जहिले पनि सपनामा पनि जपनामा पनि त्यही बिरुवा भन्दा जस्तो सम्झेको छैन। अम्बा भन्ने
म पनि त्यही त, मुखमा अम्बा हालेकै हजुरको याद आउँछ। अब त्यो बाला अम्बाको बिरुवा लगिदिनु पऱ्यो कि लगिदिनु पऱ्यो भनेर। त्यो खै देखाउनु त, यो ऊ हुँदैन भनेर हो।
के हो?
यो पाइप राखेपछि त कुहिएन नि त।
तलै तलै यसको तलै पुऱ्याएको छ फेरि आनन्द त्यो।
अँ होइन, यो भयो भने कुहिएन नि त फेरि, नत्र यो काठ त कुहिँदै जान्छ पानी माटोमा छिरेर।
कुहिएर हुन्छ, काठ त कुहिँदै जान्छ, माटोमा के भएन नि।
अनि खतरा रहेछ त, आफैले बनायो यो के को काठ हो?
यो घङ्गरू
आम्मै, अनि गजब।
गऱ्यो भने टक्क टेकेर हिँड्नु ल।
अनि ल पर्सि भेटौँला है त।
ल।
हस् बुवा, ल ल जाउँ। ए हेर हाम्रो काँक्रो, मैले हाम्रो काँक्रो राम्रो हुँदैन जस्तो लागेको थियो, तर यत्तिको भयो। काँक्रो फलिसकेको चाहिँ छैन, यी फुल फुल्दैछ, काँक्रो निस्किन्छ, फुल फुल्दैछ। यो घाँस के हो यो नेपियर, यो निकाल्नुको रिजन चाहिँ अब यो एउटै ठाउँमा भयो भने यहीँ गाँजिन्छ, यो रुखलाई पनि नराम्रो, यसलाई निकालेर अरू ठाउँमा पनि सार्न सकिन्छ कि। My friend is here. कालु माउ किन दौडिन्छु, यता कुखुरा छैन। अनि यसलाई निकालेर अनि अन्त साऱ्यो भने अनि यो जत्रो अरू अरू ठाउँबाट निस्किन्छ। हँ चाहिँदैन, ए हातले निकाल्न सकिन्छ नि। म को बाहुबली।
बाहुबली 3 बनाउनु पऱ्यो भने विराज खड्कालाई बोलाउँछु भनेर भन्थे। यति घाँस त अब म के गर्छु? केही गर्दैन, यो यहीँ ठिक छ होइन। अब यसैबाट यति धेरै निस्किन्छ कि घाँसहरू, अनि ठाउँ ठाउँमा सार्नुपर्छ। अहिले यो यहीँ राखौँ, अरू पनि निकालौँ। यो हो किम्बुको बिरुवा है, अस्ति ल्याएर यसो घोच हालिदिएको मात्रै के थिएँ, सरिसक्यो। यहाँ अर्को छ, यो पनि सरिसक्यो। यहाँ अर्को चाहिँ फेरि सरिसक्यो। गजब गजब गजब। अनि त्यसपछि यो हाम्रो गालङ्गाल अस्ति नै ल्याएर रोपेको थिएँ नि मैले, याद छ? मेरो पुरानो भिडियोमा मैले देखाएको छु। अदुवा जस्तै देखिन्छ नि है, थाई फुडहरूमा हाल्ने एकदमै राम्रो। यो अब फल्छ, फलेपछि देखाउँला है। यसमा गालङ्गाल पनि छ। यो गालङ्गाल हो के अरे, म कन्फ्युज भएँ, यो गालङ्गाल हो कि जस दुई किसिमको छ। यो एउटा भयो, यो एउटा भयो। एउटा सोप जिन्जर छ, मेबी यो सोप जिन्जर हो, अनि यो गालङ्गाल हो, अनि उ त्यो माउ हो। खुर्सानीहरू यी सबै, यो खुर्सानीहरू अस्ति नै मैले यो बोटको अलिकति उतापट्टि रोपेको थिएँ, अनि त्यसलाई सारेर अहिले यहाँ यस्तो गरेर सारेको छ। खुर्सानी फलेको हेर यहाँ, खुर्सानी नै खुर्सानी देखिरहेछ, रातो रातो खुर्सानी। यहाँ भयो, यहाँ हेर डल्ले खुर्सानीहरू कति छ, कुनै कालो, कुनै हरियो, कुनै रातो। यो अर्को अम्बा हो फेरि। यो घाँस मैले उखाल्नुको रिजन चाहिँ यस्तो गरेर त्यो एउटा लिएर आएर यहाँ गाडिदियो भने पनि अब यो सर्यो होइन, यो सरिसकेपछि कत्रो हुन्छ थाहा छ? पहिला यत्रो हुन्छ, त्यसपछि त्यो एउटैबाट यत्रो, अनि त्यो एउटाले कति बन्छ त घाँस है। अब म यो उखाल्छु, त्यो उखाल्छु। यहाँको घाँसहरू पनि अब यो अहिले मैले निकालेर पनि अनि त्यो इस्कुसको फेदमा अलिअलि पानी आइरहेको ठाउँ छ नि, त्यहाँ लगेर राखिदिन्छु। अनि भोलि हाम्रो अन्जु दिदीले रोपिदिनुहुन्छ। अनि त्यसपछि भोलि हामी उता चरीकोटबाट अझ धेरै लिएर आउँछौँ, अनि माथि पाटोभरि रोप्नुपर्छ है। अर्को लाम्चो खुर्सानी हेर्ने, यी लाम्चो खुर्सानी, यी यो एउटै हो, यो अझ दुईवटा हो यो है। कति हुन्छ कति हुन्छ यार यो। फा फा मात्रै भने मैले, फा मात्रै भने मैले, के भयो थाहा छ? तारा भाँच्यो भाँच्यो। त्यो अर्को चाहिँ झन् भाँचेला जस्तो थियो भनेर यो ल्याएको। अब क्या करे यार, काम गर्ने कि त वातावरणै नै है। आखिर यी सब के का लागि भन्ने क्वेसन छ भने गाईका लागि। गर्छु भनेर आइसकेको छु, अनि यो कोदालो भाँचिँदाखेरि हार मान्ने काम छैन। ए जरासकित उखाल्न सक्छु। अनि यत्रो गाईको दही मुही घिउ खाएको एनर्जी खै त, भुँडी पो लाग्यो हो त, एनर्जी त छ नि कि क्या हो? हाँसेर बोल्न साइली दुई दिन बाँचुन्जेल। आऊ हात मिलाऊ, आऊ न, आऊ हात मिलाऊ।
यति निक्ल्यो है एउटा ठाउँबाट, अझै निकाल्नै बाँकी छ त्यो ठाउँबाट अझै। ल अहिलेलाई यति, धेरै सकस गरेर पनि काम छैन, कोदाले भाँचिसक्यो। ब्यालेन्स देख्यो, ब्यालेन्स। यो सब भोलिको लागि प्रेप हो, प्रेप, अरू केही होइन। खै हात देऊ, देऊ न, म आउनु परेन माथि। यस्ता त छन्। यहाँ राखिदियो क्या, यो सबै पानी नै पानी हो नि त यो। अब भोलि अन्जु दिदीले आएर अनि यो निकालेर यो एउटा ठाउँमा यो एउटा रोप्ने, हेर न। जरा फोकस खै, फोकस हो, यी एउटा जरा, दुईवटा जरा यहाँबाट पनि निस्किन्छ, यहाँबाट यो एउटा रोप्ने हो क्या। अब भोलि लगेर छुट्याएर हामी चरीकोटमा जाँदा अन्जु दिदीले रोप्नुहुन्छ, अनि हामीले अरू पनि लिएर आउँछौँ, माथि माथितिर पनि रोप्नुपर्छ। आजको करतुत विराजले कोदालो भाँचिहाल्यो। यो फेरि बनाउनु मिल्छ, यो काठ निकालेर अर्को काठ हाल्यो भने फेरि जस्ता तस्तै हुन्छ। यही मिस भएको थियो क्या मलाई, यस्तो यो माटोहरू, यो फिलिङ मिस भएको थियो। I'm back on it, I'm back on it. ओहो हो हो हो, ल हेर यहाँ औँठी देखाएको होइन, जुगा जुगा। ल हेर, रगत निकालिसक्यो। हातमा पर्यो भनेपछि यहाँ पनि छ, निक्लिन। ए जुगा एउटा यहाँ, एउटा यो दुइटा हो, यहाँ बुटमा छ, आउँदैछ। हेर न, God damn it. ल हेर त्यहाँ आइज बाबु, एक बित्ता खै खै, दुई बित्ता खै, दुई बित्ता हो, तिन बित्ता, नाप नाप नाप, तिन बित्ता हो। त्यसो गरेर बाहिर निक्ली। दाँतमा मासु अड्केर फेरि केही छैन आज। निक्लिस् भने त एकदम टेर छ। सानो सानो त मैले देखेकै रहन्छु, यी एउटा यहाँ दुईटा। ओहो, मलाई चाहिँ बरु ठुलो जुगा भयो भने बरु ठिक लाग्छ कि, देखिन्छ होइन, थाहा हुन्छ। यो सानो सानो मसिनो जुगासँग चाहिँ मलाई एलर्जी छ है। एकछिन बसेर हेरौँ राम्रोसँग। ए रगत हेर न कति आइसक्यो। रगत तपाईँ बोलाएर चढे बेला आउँछ जुगाहरूले। अब दुध दुहुनु जानु बाँकी छ यार। आए आए, नचाट्ने नचाट्ने, नो। ए पख न, यहीँ ल्याइदिन्छु क्या सबै।